नमस्कार आदरणीय अभिभावकज्यू, विद्यार्थी भाइ बहिनीहरू र आदरणीय दर्शक महानुभावहरू, स्वागत छ यहाँहरूलाई। आजको भाग 3 पाठ शीर्षक रहेको छ रेशम किरा। यस विषयमा हामीले आज छलफल गर्नेछौँ यो एपिसोडमा र लागौँ अब हाम्रा सामग्रीहरू के कस्ता छन् र छलफलतिर। शिक्षकको भूमिकामा अभिभावक। हाम्रो प्रत्येक एपिसोडहरूमा अभिभावक ज्यूहरू शिक्षक बनेर कसरी शिक्षकको भूमिकामा भूमिका निर्वाह गर्न सक्नुहुन्छ भन्ने बारेमा पनि केही छलफल गर्छौँ र विद्यार्थी भाइबहिनीहरूलाई सामग्रीका बारेमा निर्देशन पनि दिन्छौँ र क्रियाशील बनाउने कोसिस गर्छौँ। त आउनुहोस्, पहिले छोटो कुराकानी गरौँ शिक्षकको भूमिकामा अभिभावक। अभिभावकले शिक्षकको भूमिका कसरी निर्वाह गर्ने त यस्तो असहज परिस्थितिमा? एकचोटि सोच्नुहोस् त अभिभावकज्यूहरू, के के गर्न सक्नुहुन्छ होला घरमा? यहाँहरूलाई मैले निवेदन र हार्दिक अनुरोध गर्न चाहन्छु, हाम्रा छोराछोरीहरूको लागि, हाम्रा बालबालिकाको लागि अभिभावक नै पहिलो शिक्षक हो, यो हामीले भनिसकेका छौँ। उसो भए घरमा विद्यार्थीको लागि भनौँ, बालबालिकाको लागि अभिभावकज्यूहरूले के के गर्न सक्नुहुन्छ त हेरौँ है त। अभिभावकज्यूहरूलाई अनुरोध के छ त हेरौँ। सबैभन्दा पहिले आफूले समय निकालेर छोराछोरीका लागि घरमा पढाइ गर्ने योजना बनाउनुहोस्। अनि त्यस्तै गरेर बालबालिकाको लागि पढ्ने समय छुट्याइदिनुहोस्। घरमा अध्ययन गर्ने वातावरण बनाइदिनुहोस्। सम्भव हुने पठन पाठनको वैकल्पिक माध्यम छोराछोरीका लागि रोज्नुहोस्, जस्तै टिभी, रेडियो, स्व अध्ययन सामग्री र अनलाइन कक्षाहरू। आफूलाई भन्नाले अभिभावकज्यूहरूलाई यी वैकल्पिक माध्यमहरू कुन चाहिँ उपयुक्त हुन्छ र बढी प्रभावकारी हुन्छ त्यो रोजिदिनुहोला र आफ्ना बालबालिकासँग सल्लाह गरेर कुन चाहिँ उपयुक्त हुन्छ त्यो रोजिदिनु भयो भने उनीहरूको पठन पाठन क्रियाकलाप नियमित हुन सक्छ। अब अर्को बुँदा हेरौँ। छनौट गरे अनुसारको वैकल्पिक माध्यमबाट छोराछोरीले नियमित अध्ययन गरे कि गरेनन् हेर्नुहोस्। यी कामहरू अभिभावकको लागि हामीले छुट्याएका छौँ र अभिभावकज्यूहरूले यसदेखि बढी कामहरू पनि गरेर आफ्नो तरिकाले योजना बनाउन पनि सक्नुहुनेछ। अभिभावकज्यूहरूलाई अनुरोध, योजना बनाउने अनुरोध र विद्यार्थी भाइबहिनीहरूको लागि निर्देशन र पठन पाठन क्रियाकलाप। अब हामी विषय प्रवेश गर्दैछौँ। कक्षा 10 खण्ड जीवविज्ञान, एकाइ ढाड नभएका जनावरहरू र पाठहरू रेशम किरा र मौरी। यो एकाइमा हामीले यो एकाइमा रहेका पाठहरू हामीले छलफलमा ल्याउनेछौँ। सुरुमा हामी सुरु गरौँ रेशम किरा। आजको पाठ शीर्षक हो, जसलाई इङ्ग्लिसमा सिल्कवर्म पनि भनिन्छ। रेशम किरा यहाँहरूले देख्नु भएको छ कि छैन? रेशम किरा कस्तो प्रकारको किरा हो यसो सोच्नुहोस् त। देख्नु भएको भए, नदेखेकोले अहिले हामी तस्बिरहरूमा देख्न पनि सक्छौँ। कहाँ पाइन्छ, के खान्छ, किन यो रेशम किरा यो कक्षामा पढ्नु पर्यो, के आवश्यक छ भन्ने जस्ता कुराहरूमा हामी छर्लङ्ग हुनेछौँ। त सुरु गरौँ। रेशम किरा कस्तो प्रकारको किरा हो? यो ढाड नभएको जनावर भित्र पर्दछ। जनावरहरू ढाड भएका र नभएका गरी दुई भागमा बाँडिएका छन्। हामीले यो तल्लो क्लासमा पढिसकेका छौँ। ढाड भएका र नभएका मध्येबाट यो रेशम किरा ढाड नभएका जनावर भित्र पर्दछ। ढाड नभएका जनावरहरूलाई कतिवटा फाइलममा विभक्त गर्न सकिन्छ सोच्नुहोस् त। कक्षा 8 मा पनि पढेको हो हामीले, सोच्नुभयो हो, 8वटा फाइलममा विभक्त गर्न सकिन्छ, अर्थात् वर्गीकरण गर्न सकिन्छ। भन्नुहोस् त नाम एक दुईवटा यसो। सुरुमा के हुन्छ? पहिले सुरुमा प्रोटोजुआ थियो हो। अहिले प्रोटोजुआलाई छुट्टै वर्गमा राखिएको हुनाले यो फाइलमभित्र छैन। त्यसपछि के आउँछ होला? हो, पोरीफेरा, सिलेन्टरेटा, अरू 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 भन्दै जानुहोस्। जे होस् 8वटा भित्रको यो रेशम किरा कुन फाइलममा पर्छ होला? सम्झिनुहोस् त, किरा वर्ग पत्ता लगाउनु पर्यो। रेशम किरा नचिने पनि किरा वर्गहरू कुन फाइलममा पर्छन्? हो, सम्झिनुभयो होइन, आर्थ्रोपोडा फाइलममा। अब अझै बढी कुरा गरौँ है त। यी प्रश्नहरू मैले यहाँहरूलाई सोधिसकेको छु। के तपाईँले रेशम किरा देख्नुभएको छ? यो कस्तो प्रकारको किरा हो? यसले के खाएर बाँच्छ? रेशम किराको अध्ययन किन गर्नु पर्यो होला? हाम्रो देशमा कति प्रजातिका रेशम किरा पाइन्छन् होला? यी यहाँहरूलाई प्रश्न थियो। भाइ बहिनीहरू हेर्नुहोस् त, अब रेशम किराको चित्र पनि देखाइएको छ। कस्तो रहेछ त? रेशम किरा ढाड नभएको जनावर हो, जनावरभित्र पर्छ। यो आर्थ्रोपोडा फाइलम भित्र पर्ने सानो जनावर हो अथवा प्राणी हो। आर्थ्रोपोडा फाइलमलाई किरा वर्ग पनि भनिन्छ है त। किराहरू लाभदायक र हानिकारक दुई प्रकारका हुन्छन्। यो रेशम किरा कस्तो प्रकारको किरा रहेछ त? लाभदायक किरा। अनि रेशम किराबाट रेशम धागो उत्पादन गर्न सकिन्छ। नेपालमा दुई किसिमका रेशम किराहरूको खेती गरिएको छ। एउटा एरी रेशम किरा र अर्को सेरी रेशम किरा। यसलाई हामीले चित्रमा देखाएका छौँ। यो अलि ब्राउन खालको, खैरो खालको छ नि, यो एरी रेशम किरा हो र अर्को अलि सेतो खालको छ, यो सेरी रेशम किरा हो। अर्थात् नेपालमा दुईवटा प्रजातिका रेशम किराहरूको खेती गरिँदो रहेछ। अब अगाडि बढौँ रेशम किराको खानातर्फ। हेर्नुहोस् त, सेरी रेशम किराको खाना के रहेछ? तल चित्रमा हेर्नुहोस्, यो देख्नु भएको छ, चिन्नु पनि भएको छ, फल पनि फलेको छ। किम्बुको पात, किम्बुलाई मलबेरी भन्छ इङ्ग्लिसमा। अनि अर्कोतिर एकजना महिलाले पात टिपिरहनु भएको छ। यो अडिरको पात हो, अडिरको खेती अनि यो अडिर खाएर बाँच्ने एरी रेशम किरा। सम्झिनुहोस् त, एरी अडिर हैन, अनि सेरी किम्बुको पात, किम्बुको पात खाने सेरी र अडिरको पात खाने एरी। यसरी दुईवटा प्रजातिहरू रेशम किराका नेपालमा खेती गरिन्छ। अब लागौं भाइबहिनीहरू रेशम किराको जीवन चक्रतिर। जीवन चक्र भनेको के होला त? जीवन चक्र कुनै पनि प्राणी वा वनस्पतिको एउटा चरणबाट सुरु भएर विभिन्न चरणहरू पार गर्दै पुनः त्यही चरणमा आउने चक्र हो जीवन चक्र। रेशम किराको जीवन चक्र अरू किराको जस्तै चार चरणमा पुरा हुन्छ। ती चार चरणहरू के हुन् भन्नुहोस् त भाइ बहिनीहरू? तपाईहरुलाई थाहा छ, तल्लो क्लासदेखि नै पढेको हो नि। के के हुन्? ल ठिक छ, फुल, अर्को भन्नुहोस् त, हो लार्भा, अनि प्युपा, अनि वयस्क। किरा चारवटा चरणमा किराले आफ्नो जीवनचक्र पुरा गर्दछ। फुल, लार्भा, प्युपा, वयस्क। अब फुलको बारेमा हेरौँ। रेशम किराले फुल पार्दछ। वयस्क रेशम किरा, त्यसमा पनि पोथी रेशम किराले फुल पार्दछ। अब हामीले चित्रमा देखेका छौँ यो पातमा फुल पारेको। एउटा पोथी रेशम किराले 300 वटासम्म फुल पार्न सक्छ। अनि अचम्म लाग्दो कुरा के छ भने यो पोथी रेशम किराले फुल पारिसकेपछि यो मर्दछ। अनि प्रशस्त मात्रामा फुललाई स्टोर गर्न पर्ने अथवा त्यसलाई सङ्कलन गरेर बजारमा बिक्री गर्न पर्ने अवस्था आएको खण्डमा यसलाई जम्मा गरेर चिसो तापक्रम भएको ठाउँमा राखिन्छ। किन होला भन्न सक्नुहुन्छ? हो, तातो तापक्रम भयो भने यी फुलहरूबाट फुल फुटेर लार्भा निस्किहाल्छन्। अनि त्यो समयमा यदि तिनीहरूको खाना उपलब्ध छैन भने लार्भाले खान पाउने कुरै भएन। त्यसैले यहाँ लेखिएको छ, हेर्नुहोस् त, हिउँदमा किम्मुको पात उपलब्ध नहुनाले यसको खेती गर्न सकिँदैन। अर्थात् रेशम किराको खेती हिउँदमा गर्न नसकिने रहेछ। उसो भए फुललाई के गर्ने त? सञ्चित गरेर राख्ने। बाहिर तापक्रम दियो, कृत्रिम तरिकाले तापक्रम दियो भने यिनीहरूबाट फुल फुटेर लार्भा निस्किहाल्छन्। त्यसैले यस्तो काम गर्नुपर्दछ। तपाईहरुलाई प्रश्न आउन सक्छ, हिउँदयाममा रेशम किराको खेती गर्न सकिँदैन किन भन्ने कुरा तपाईहरुले बुझिसक्नुभयो। यो रेशम किराको जीवनचक्र लगभग 45 दिन भनेको कति भयो? 1.5 महिना। 45 दिन, कसैमा 50 दिन पनि लेखिएको छ, लगभग भन्यो भने पुग्छ, 45 दिनमा पुरा हुन्छ। अब यो त भयो भाइ बहिनीहरू फुलको बारेमा। अब हेरौँ फुलपछि के हुन्छ त? लार्भा। लार्भा रेशम किराको जीवन चक्र मध्येको एकदम धेरै परिवर्तन हुने, छिटो छिटो काँचुली फेरिरहने, काँचुली भनेको बाहिरी छाला फेरिरहने चरणमा पर्दछ र यो लार्भा अवस्थालाई खन्चुवा अवस्था पनि भनिन्छ। के भनेको यो खन्चुवा अवस्था भनेको धेरै खाने, खाइरहने, प्रशस्त मात्रामा खाने, किम्मुको पात अथवा अडिरको पात, हामीले भनिसक्यौँ आफ्नो आफ्नो प्रजाति अनुसारको अडिरको पात खाने एरी र किम्मुको पात खाने सेरी। हामी सेरी रेशम किरातिर गइरहेका छौँ। मैले अघिल्लो पिक्चरमा एरी र सेरी दुईवटा वयस्कहरूको तस्बिर देखाएँ। त्यसपछिका जीवनचक्रका चरणहरूमा यसलाई सेरी रेशम किरातिर लगिएको छ। त यसले प्रशस्त मात्रामा पात खान्छ। यसरी पात खाइसकेर एकचोटि काँचुली फेर्यो भने 24 घन्टासम्म यो नखाइकन बस्छ। यस्तै गरेर यसले आफ्नो लार्भा अवस्थामा 4 चोटि काँचुली फेर्दछ। अब काँचुली फेरिसकेपछि चौथो चोटिको काँचुली फेरिसकेपछि यो लार्भाले र्याल ग्रन्थीको विकास गर्छ भित्र। त्यो र्याल ग्रन्थीबाट एक प्रकारको तरल पदार्थ उत्पादन हुन्छ। त्यो तरल पदार्थ हावाको सम्पर्कमा आउन साथ रेशम धागोमा परिणत हुन्छ अनि त्यो रेशम धागो बाहिरपट्टि भयो, भित्रपट्टि त्यो लार्भा बस्ने भयो। बाहिरपट्टि धागो बनिसकेपछि त्यही धागोमा बेरिन्छ लार्भा, भित्र बस्छ। अब कस्तो छ त हेरौँ है त, लार्भा कसरी बसिरहेको छ ल हेर्नुहोस्। अब लार्भा देखिन छोड्यो, भित्रपट्टि लार्भा छ, बाहिरपट्टि रेशम धागो बेरिएको कस्तो आकारको भयो? गोलो गोलो आकारको र झन्डै झन्डै अनि लाम्चो लाम्चो आकारको, जसलाई हामीले डमरू आकार पनि भन्छौँ। र यो डमरू आकारको भित्रपट्टि लार्भा बसेको छ, बाहिरपट्टि रेशम किराले रेशम धागोले बेरिएर डमरू आकारको बन्यो। र अब यो अवस्थालाई हामीले लार्भा अवस्था भन्दैनौँ। यो अवस्था के भयो त? प्युपा अवस्था भयो। प्युपालाई कोकुन पनि भनिन्छ। रेशम धागोको उत्पादन चाहिँ लार्भा अवस्थामै भयो अनि त्यो रेशम धागोले बेरिएर जब प्युपा बस्छ नि त्यसलाई हामीले कोकुन भन्छौँ। कोकुन भनेको के हो भन्यो भने प्युपा अवस्था हो भन्न पनि हामीले सक्छौँ। त अब लार्भा जस्तै खन्चुवा अनि बाहिरपट्टि धेरैचोटि काँचुली फेर्ने, छाला फेर्ने क्रियाकलापहरू यसमा हुँदैनन्। लार्भा भित्र रेशम धागोभित्र बेरिएर शान्त भएर आराम गरेको स्थिति जस्तो भएर बस्छ, तर यसका भित्रका अङ्गहरू, अङ्ग प्रत्यङ्गहरू विकसित भइरहेका हुन्छन्। यही अवस्था हो भाइ बहिनीहरू सबैभन्दा महत्त्वपूर्ण अवस्था, किनभने यो अवस्था प्युपा अवस्था अर्थात् कोकुनलाई टिप्ने अवस्था हो। कोकुन टिप्ने। अब यो कोकुन टिपेर जुन अन्डा जस्तै देखिरहेका छन् त अन्डा त होइनन्, यिनी कोकुन हुन्, यिनी प्युपा हुन्, यिनीहरूलाई टिपिन्छ। टिपेपछि तातो पानी वा तातो हावामा राखेपछि भित्रको प्युपा मर्दछ र त्यो रेशम धागोमा लाग्ने टाँसिने पदार्थ पनि हट्छ र एकैचोटि एउटा कोकुनबाट एउटा प्युपाबाट 1000 फिट लामो रेशम धागो निस्कन्छ। अनि यसरी रेशम धागो निस्क्यो भने त अब सोच्नुहोस् भाइ बहिनीहरू, ऊनको धागो, रेशमको धागो, कपासको धागो, यिनीहरूबाट के बन्न सक्छ भन्ने त तपाईहरुले अड्कल गरिसक्नुभयो। धागो भयो भने कपडा बनाउन सकिने भयो विभिन्न प्रकारका। अनि यो पनि रेशम धागो अत्यन्त राम्रो, सुन्दाखेरि पनि राम्रो, हेर्दाखेरि पनि राम्रो, मसिनो धागो उत्पादन गर्न सकिने भयो। अब अगाडि बढौँ। ल हेर्नुहोस्, प्युपा अवस्था सकिएपछि त्यो कोकुनलाई आफै काटेर वयस्कभित्र भइसकेको हुन्छ। त्यो वयस्क प्युपा बढेर वयस्क भइसकेको हुन्छ। त्यो रेशमको खोल कोकुन हुन्छ नि, त्यसलाई काटेर रेशम किरा बाहिर निस्कन्छ। यो वयस्क अवस्था हो। रेशम किरा बाहिर निस्केपछि भाले र पोथीको संसर्ग हुन्छ, समागम हुन्छ। त्यसपछि पोथी रेशम किराले फुल पार्न थाल्छ। फुल पारिसकेपछि यो मर्दछ। भाले रेशम किरा भने संसर्गपछि मर्दछ। यसरी यिनीहरू मर्दछन् अनि फुललाई थुपारेर फेरि यो फुलबाट लार्भा अनि प्युपा अनि वयस्क, यसरी रेशम किराको जीवनचक्र चलिरहन्छ। भाइ बहिनीहरू, हामीलाई रेशम किराबाट प्युपा अवस्थामा धागो प्राप्त हुने रहेछ। अब तपाईहरूले देख्नुभएको छ कि छैन? यसलाई नदेखेको भए पनि अलिअलि धारणा त बसाल्नुभयो होला। अनि यदि देख्नु भएको छैन र नजिकमा कुनै क्षेत्रमा रेशम किराको खेती गरिन्छ भने त्यसको खोजी पनि गर्नुहोला। अहिले मैले यो देउखुरी बेल्टमा कहाँ रेशम खेती गरिरहेको छ भन्ने कुरा पनि बताउने छु। ल हेर्नुहोस्, अब कोकुनलाई टिपेर, कोकुन टिप्ने हो, अघि भने जस्तै तातो पानी वा तातो हावामा राख्ने हो। त्यसपछि भित्रको प्युपा मर्छ अनि त्योबाट 1000 फिट बाहिरको रेशम धागो निस्कन्छ। यो रेशम धागोलाई यसरी कारखानामा लगेर धागो बनाइएको देखाइएको छ। भाइ बहिनीहरू, धागो बनाउने भए सबै कोकुन टिप्ने, तर बिउ राख्ने हो भने कोकुनलाई राखिदिनुपर्छ त्यहीँबाट बल्ल वयस्क निस्कन्छ। नत्र भने सबै तातो पानीमा तातो हावामा राख्यो भने सबै मर्ने भयो, बिउ पनि रहने भएन। यसरी यो चित्रमा रेशम धागोको उत्पादन गरेको देखाइएको छ। अब यहाँहरूको काम आयो है त। ल, तपाईहरूको काम हेर्नुहोस् त, रेशम खेती गरिएको क्षेत्र जस्तै देउखुरी क्षेत्रको लागि, देउखुरीको लागि गोबरडिया क्षेत्रमा, गोबरडियामा यो रेशम खेती गरिएको छ। भाइ बहिनीहरूले अवलोकन भ्रमण गर्न सक्नुहुन्छ, तर सहज परिस्थितिमा मात्र है, असहज परिस्थितिको बेलामा तपाईहरूले भ्रमण गर्ने होइन। जे होस् यहाँहरूको लागि मैले ठाउँ कहाँ छ त, कहाँ गएर हेर्न सकिन्छ त रेशम किरा भन्ने बारेमा जानकारी दिएको हो। र तपाईहरूले त्यहाँ अवलोकन भ्रमण गर्नुभयो भने यो सबै अवलोकन भ्रमणको नोट बनाएर कापीमा राख्नुपर्ने छ। यो तपाईहरूको काम हो। अनि अर्को काम हेर्नुहोस् त, पाठ्य पुस्तकमा दिएको रेशम किराको जीवनचक्र अध्ययन गर्नुहोस्। तपाईहरूको कक्षागत विषयगत किताब छन् नि, त्यो किताब पल्टाएर हेर्नुहोस्, योभन्दा अझै विस्तृत रूपमा त्यसमा दिएको छ।
यो त तपाईहरूलाई एउटा धारणा निर्माण गर्नको लागि, धारणा बनाउनको लागि, कस्तो हुने रहेछ रेशम किरा भन्नको लागि देखाइएको हो। तपाईहरूले अझै विस्तृत रूपमा पुस्तकको अध्ययन गर्नुपर्दछ। अनि अर्को काम पनि छ, हेर्नुहोस् त, रेशम किराको महत्त्वको बारेमा आफ्नो अभ्यास पुस्तिकामा बुँदागत टिपोट गर्नुहोस्। यी विद्यार्थी भाइबहिनीहरूको लागि काम गर्ने, काम हुने नि, काम गर्ने पोइन्टहरू हुन्, बुँदाहरू हुन्। अब हेर्नुहोस्, धागो उत्पादन गरिसकेपछि विभिन्न रङले रङ्गाइन्छ र यसलाई रङ्गीन रेशम धागो बनाइन्छ। सेतो, रातो, पहेँलो, हरियो जस्तो पनि बनाउन सकिने भयो। सेतो त आफैमा पनि सेतो छ, अनि यसलाई विभिन्न रङ रङ्गाएर, रङ हालेर हामीले देखिरहेका छौँ यो चित्रमा। यसरी रेशम धागो उत्पादन गरिने रहेछ। अनि छेउको चित्रमा हेर्नुहोस् त, त्यही रेशम धागोबाट विभिन्न प्रकारका कपडाहरू तयार गरिएको छ। त उसो भए यो रेशम किरा कति महत्त्वपूर्ण रहेछ त? रेशम किराबाट हामीले के के उत्पादन गर्न सक्ने रहेछौँ भन्ने कुरा पनि हेऱ्यौँ। ल माथि के लेखिएको छ हेर्नुहोस् त, हल्का, मुलायम, चम्किला र टिकाउ, अनि जुनसुकै मौसममा पनि लगाउन सकिने रेशम कपडा। त्यसैले रेशम किराको यति ठुलो महत्त्व रहेछ भाइ बहिनीहरू। अब यहाँहरूलाई मैले कतिसम्म प्रभाव पार्न सकेँ र यहाँहरूलाई कतिसम्म बुझाउन सकेँ तपाईहरूले आफै मूल्याङ्कन गर्नुहोला र आवश्यक पर्यो भने मलाई फोनमा सम्पर्क पनि गर्न सक्नुहुन्छ। आजको एपिसोडलाई हामीले यही सकाउने जमर्को गरेका छौँ। अर्को भागमा फेरि हामी मिल्नेछौँ। धन्यवाद भाइ बहिनीहरू।